यो चाहिँ खरबुजा चाहियो भने चाहिँ यो ठाउँमा आउनुभयो भने चाहिँ खरबुजा जति पनि पाइन्छ होइन। दाइले चाहिँ दिनमा चाहिँ 100 किलो 1 क्विन्टल चाहिँ खरबुजा बेच्नुहुँदो रहेछ। अन्त बुवा कति 100 किलो बेच्नुहुन्छ दिनमा?
किन आउनु होला भने
अनि हजुरको नाम के हो नि?
हजुर
के नाम हो नि हजुरको?
योगेन्द्र
योगेन्द्र के?
खरबिन्द
अनि दिनमा 100 किलो बेच्नुहुन्छ?
100 किलोभन्दा बढी जान्छ, 300 400 4 क्विन्टल 5 क्विन्टल जान्छ।
300-400। अनि यहाँ खरबुजा चाहियो भने चाहिँ यहाँ त्यो रामघाटमा होइन?
रामघाट क्षेत्रदी,
चत्रदही, ए चत्रदही भन्छ नि यहाँ।
क्षेत्रदी। हजुर यहीँ सुत्नुपर्छ अब।
अनि यहीँ सुत्नुहुन्छ रातभरि? यहाँ सबै सामान रातभरि हुन्छ होइन?
हजुर
कति वर्ष भयो खरबुजा बेच्न लाग्नु भएको?
हजुर
कति वर्ष भयो बेच्न लाग्नु भएको?
4-5 वर्ष भयो
ए टन्नै भएछ होइन? आफ्नो खेती छैन तपाईँको?
छ, खेती यहीँ छ,
तर कम छ, उठाउनुहुन्छ अन्तबाट। ए गर्मी सिजनमा
तर तयार भइ छैन अहिले, किनभने 15 दिनपछि यहाँ
यहाँ फल्छ।
सबैको तयार हुन्छ। सबैको तयार भयो भने 20 रुपियाँ किलो आउँछ।
ए अँ, अहिले अझ तयार भएको छैन।
तयार भइ छैन
ए कति बिघामा छ तपाईँको?
है, पुरै छ यो भाटाभरि।
सबै खरबुजा हो?
सबै खरबुजा सिजनमा।
ए भनेपछि त यहाँ त सब टन्नै हुन्छन् बेच्ने मान्छे त्यतिखेर।
हजुर हजुर यहाँदेखि त्यहाँसम्म यतापट्टि यतापट्टि फुल, ठाउँ मिल्दैन राख्नको लागि।
अँ खरबुजा। ए अनि यो चाहिँ बगरमा हुन्छ होइन?
हजुर मगरमा
बगरमा हुन्छ होइन? पानी यो अनि ल अनि के अरे यो जस्तो हुन्छ नि हिलो माटोमा हुन्छ कि पुर्रिएको हुन्छ?
हिलोमा हुँदैन, हिलोमा।
नर्मल माटोमा हुन्छ होइन?
हजुर हजुर
माटा मुनि हुन्छ कि माथि माथि हुन्छ?
माथि माथि हुन्छ।
ए त्यो कबलीको झाल जस्तै हुन्छ कि होइन?
जाल जस्तो हुन्छ,
ए
करेलीको जाल जस्तो हुन्छ।
ल ल चाहिँ ल ल। खेती उत्पादन हुने ठाउँमा छ होइन?
यो पुरै ठाउँमा खरबुजा।
टोटल्ली सारा ठाउँमा चाहिँ खरबुजा छ होइन? यहाँ यो कति बिघौँ बिघा जग्गा जमिनमा चाहिँ यहाँ खरबुजा खेती उत्पादन हुन्छ होइन? तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यता दुईतिरको साइडमा चाहिँ खरबुजा उत्पादन छ। खेतीहरूमा चाहिँ अहिले किसानहरू खरबुजाकै लाइनमा छन्। यहाँ बेच्ने हुँदो रहेछ। एकजना हाम्रो बुवाले जानकारी दिनुभएको छ। यो एरिया जति पनि देख्न सक्नुहुन्छ, केही भूभागमा चाहिँ टमाटर खेती भए पनि बाँकी भूभागमा चाहिँ यो खरबुजा खेती यो भनेर चाहिँ उहाँले हामीलाई जानकारी दिनुभएको छ। यहाँ 50 रुपियाँ किलो भएर अफ सिजन भए पनि यहाँ सिजनको बेलामा चाहिँ उत्पादन हुँदाखेरि सबै एकदम तयारी हुँदाखेरि चाहिँ 20 रुपियाँ किलो चाहिँ यहाँ खरबुजासम्म रेट भएको अवस्था रहेछ। किसानको चाहिँ एकजना यहाँको धेरै पहिलादेखि चाहिँ खरबुजाकै व्यापार गर्ने उहाँले आफ्नो जानकारी दिनुभयो। उहाँको अहिले पनि आफ्नो खेतको चाहिँ तयारी नभएको कारणले गर्दाखेरि बाहिर खरिद गर्नुहुँदैछ। यहाँ चाहिँ एकदम विशुद्ध, जस्तो हामी युट्युबहरूमा टिकटकहरूमा देख्दैछौँ होइन, सुई हानेर चाहिँ खरबुजा ठुलो बनाएको, त्यो चाहिँ हामीले यहाँ एकदम विशुद्ध चाहिँ अर्ग्यानिक तरिकाले उत्पादन गरेको खरबुजा खानको लागि यो कपिलवस्तुको यो रामघाट तौलिहवा गोरसिंहे सडक अन्तर्गत पर्छ। यो चेत्रदही भन्ने ठाउँमा चाहिँ हुन्छ खरबुजा एकदम विशेष तरिकाले, विशेष भन्दाखेरि गर्मीमा खाने चाहिँ एउटा फल हो। यसले चाहिँ शरीरलाई एकदम फाइदा, पानी उपयुक्त हुने हुँदा शरीरलाई धेरै फाइदा गर्छ। अब हामी चाहिँ तपाईँहरूलाई यो बाटो कहाँबाट कसरी भनेर थोरै थोरै बाटोहरू देखाउँछौँ होइन।
रामघाट रामघाट
यहाँ एउटा चेत्रदही भनेर पुल छ, यो चाहिँ रामघाट हो। रामले चाहिँ यो बाटो चाहिँ पार गरेको, खोलो क्रस गरे भएर चाहिँ रामघाट भनिन्छ। यो एरिया देख्न सक्नुहुन्छ साथीहरू।
राम भगवान्ले
रामले चाहिँ यो बाटो रामघाट भनिन्छ। त्यो सँगसँगै यहाँबाट केही डिस्टेन्स माथि गएपछि लक्ष्मण घाट, लक्ष्मणले त्यहाँ बाटो पार गरेर लक्ष्मण घाट छ। त्योभन्दा अलिक माथि गइसकेपछि राम दत्तियो भन्ने छ। रामले चाहिँ दत्तियोले ब्रुस गरेको भनेर चाहिँ एउटा किंवदन्ती भनौँ न, एउटा इतिहास साँची छ। त्यो ठाउँमा पनि मठ मन्दिरहरू चाहिँ पूजाआजा गर्ने गरिन्छ।
रामघाट।
यहाँ पनि विशेष गरेर चाहिँ कार्तिक पूर्णिमामा एकदम ठुलो मेला लाग्छ यहाँ। यहाँबाट चाहिँ अलि अगाडि गइसकेपछि 50 मिटर गइसकेपछि सङ्ग्रहालय छ। सङ्ग्रहालय सङ्ग्रहालयको नियम।
लाग्ने गर्छ। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ साथीहरू दृश्य चाहिँ यहाँको होइन। यो बाटो हुँदै जुन खरबुजा खाने ठाउँ छ त्योसम्म चाहिँ जाने यो बाटो नै हो। यहाँबाट गोर्सिङे जानको लागि करिब 20 मिनटमा चाहिँ यहाँबाट तपाईँ गोर्सिङे पुग्न सक्नुहुन्छ। बाटो भने एकदम राम्रो छ होइन। अब हामी चाहिँ यहाँबाट अहिले यहाँ एउटा चिया जक्सन छ, एकदम मिठो राम्रो चिया, सस्तो 15 रुपियाँमा एक कप चिया पाइन्छ यहाँ, यति राम्रो चिया पाइन्छ होइन। यो चिया खाने ठाउँमा आयौँ। त्यसपछि हामी चाहिँ म्युजियम चाहिँ यही हो होइन, यहाँ अगाडि छ कपिलवस्तु म्युजियम भनेर छ। यहाँ चाहिँ अहिले 10 बजे खुल्ने भएको हुनाले चाहिँ हामी यो म्युजियम चाहिँ देखाउन असमर्थन भयौँ। यहाँबाट यताबाट चाहिँ तिलौराकोट जान सकिन्छ, गौतम बुद्धको घर होइन, तिलौराकोट गइन्छ।
बाटो गौतम बुद्धको घर जाने बाटो।
यो सँगसँगै अब यहाँको विभिन्न किसिमको यो बाटो चाहिँ भिक्षुचोक हुँदै 4 नम्बर हुँदै बुटोल पनि गइन्छ र सिधै लुम्बिनी गौतम स्थल, सिधै लुम्बिनी पनि कति यहाँबाट चाहिँ लगभग 43-44 किलोमिटरको डिस्टेन्समा चाहिँ।